नमस्ते ज्यू, यहाँहरू सम्पूर्णमा दुधकोशी सेरोफेरो युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। ओम्बुले भाषिक जातिहरूको उद्गम स्थलको रूपमा रहेको ओमदेल गाउँमा स्थापना भएको सलेवा पार्कले साँच्चीकै हामी ओम्बुले जातिको शिर उभ्याउने भएको छ। जसले यो सलेवा पार्क स्थापना गर्न भूमिका खेल्नुभएको छ, सहयोग पुर्याउनु भएको छ, यहाँहरू सम्पूर्ण धन्यवादको पात्र हुनुहुन्छ, धन्यवाद दिनैपर्छ। ओम्बुले राईहरूको मात्रै सलेवा पार्क नभएर सम्पूर्ण किराँतीहरूको धार्मिक संस्कृतिसँग जोडिएको छ। ओम्बुले भाषामा सलेवा क्राक्रम चिन्डो हरेक पितृकार्य, विवाह गर्दा विवाह संस्कारमा अनिवार्य सलेवा चिन्ह चाहिन्छ। हामी सम्पूर्ण राई किराँती राई धार्मिक सांस्कृतिक प्रतीकको रूपमा सलेवा मानिन्छ। ओमराज अध्यक्ष बजुरधन राईको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रम प्रमुख अतिथि ऐनबहादुर शाही ठकुरी वनमन्त्री, विशेष अतिथि राष्ट्रिय गानका राजा व्याकुल माइला दाजु, त्यसै गरी माननीय रामहरि खतिवडा, पूर्व माननीय एकराज सुनुवार, त्यसै गरी प्रदेश माननीय प्रदीप सुनुवार कार्यक्रम उद्घाटन कार्यक्रम हुनुहुन्थ्यो। सलेवा पार्क स्थापनाले सांस्कृतिक पर्यटक विकासमा अवश्य पनि टेवा पुगेको छ। निकै ढिलो गरी यस पार्क उद्घाटन हुनुमा केही व्यवधान थियो होला। सलेवा पार्क स्थापना कालमा चित्त नबुझेका स्वरहरू सुनिन्छन्। विशेष गरी उमो गाउँमा बासिन्दाहरू तेरो र मेरो नगरी सबले हाम्रो हो भन्ने अपनत्व लिनु आवश्यक देखिन्छ। व्यवस्थित रूपमा कसरी सञ्चालन गर्ने, दुधकोसीदेखि सलेवा आइपुग्ने, सलेवा पार्कदेखि लिप्चु डाँडा जाने सडक खण्ड व्यवस्थित पक्की सडक बनाउन सके झनै राम्रो हुनेछ। पार्कभित्र बगैँचा फुलहरू फुलाउन सके सुनमा सुगन्ध हुने थियो। ओमराज लिप्चु पत्रिकाले ओम्बुले गैर ओम्बुले एकतामा हाम्रो पहिचान जगाउँदै आएको कुरामा नकार्न सकिन्न। प्रत्येक वर्ष देउसी खेलेर सङ्कलित रकमबाट ओमराज कोषको स्थापना विकास भएको ओमराज उपप्रमुख गणेश राई दाजुको कुराले निकै प्रेरणादायी लाग्यो। सलेवा पार्क स्थापना हुनुमा सुपचन्द्र राई, मुम्ची राई जस्ता यस क्षेत्रमा हुनु र उपयुक्त स्थानमा पार्क निर्माणमा जग्गा दाताको पनि ठुलो हात रहेको छ। र ओखलढुङ्गा जिल्ला पर्यटन क्षेत्र विकासमा लिप्जू धार्मिक क्षेत्र लगायत सांस्कृतिक पर्यटकीय क्षेत्र सलेवा पार्क बन्न सफल बनेको छ। गाउँपालिका प्रमुख ज्ञानेन्द्र रुम्दालीले व्याकुल माइला पार्क बन्दै गरेको कुरा खुसीको कुरा जानकारी गराउनु भएको छ। यो पार्क पर्यटन विकासमा सुनमा सुगन्ध अवश्य थपिनेछ, साँच्चीकै पुरा हुन सकेमा। सलेवा पार्क उद्घाटन कार्यक्रममा ओम्बुले राई समाज ओमराज आयोजनामा उद्घाटन कार्यक्रममा युके काठमाडौँ, सुनसरी, धरान समेत सहभागिताले ओम्बुले जाति एकतामा बल पुर्याएको छ। हामी जहाँ भए पनि जहाँ रहे पनि आफ्नो जिल्लाको पर्यटन क्षेत्र विकासमा हातेमालो गर्दै अघि बढ्नुपर्ने हुन्छ। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई।
यसपालि सङ्घीय सरकारबाट महत्त्वपूर्ण बजेट प्राप्त गर्नेछ भन्ने म विश्वास राख्दछु। खास गरी यो पर्यटनको सन्दर्भमा हुन त उहाँ वन तथा वातावरण मन्त्रालयको मन्त्रीज्यू हुनुहुन्छ। तैपनि उहाँ यो क्षेत्रमा आइसकेपछि खास गरी यो माने भन्ज्याङको एउटा गर्विलो इतिहास बोकेको, हामी वाम्बुले मात्र नभएर गैर वाम्बुलेहरूको एउटा इतिहास बोकेको लिप्चूको काखमा हामी यो कार्यक्रम गरिरहेका छौँ। यो लिप्चूको काखमा कार्यक्रम गर्दै गर्दाखेरि हामीलाई यो लिप्चूको आशीर्वाद प्राप्त भइरहेको मैले महसुस गरेको छु।
जे पाइमा अम्बुले राईको उत्पत्ति थलो अम्देल जाउँ, ऋतु मोक्तुम र सलेवाको गरिमा बुझौँ। किराँत अम्बुले राई सलेवा स्तम्भ पार्क उत्पत्ति थलो अम्बुले राईहरूले मान्दछौँ। अम्बुले राई जाति भाषा ऋतुमुक्तुम संरक्षण र तथा प्रवर्धन गर्ने, इतिहास खोजी गर्ने, सामाजिक तथा शैक्षिक जागरण पैदा गर्ने उद्देश्यसहित अम्बुले राई समाज नेपाल अमरा संस्था 2054 साल मङ्सिर 20 गते ललितपुर जिल्ला प्रशासन कार्यालयबाट दर्ता प्राप्त रहेको छ। अम्जलबाट नेपालको पूर्वतर्फ बसाइ सरेर गएका दाजुभाइहरूले आफूलाई चौरासी राई भनेर चिनाउने गर्नुहुन्छ। यही संस्था मार्फत देश विदेशमा रहेका किराँत अम्बुले राई तथा चौरासी राईहरू एकताबद्ध भएर रहेका छन्। अम्बुले राई संस्था समाज संस्थाको ओखलढुङ्गा, खोटाङ, उदयपुर, सिन्धुली, सुनसरी, मोरङ, झापा, इलाम, धनकुटा, तेह्रथुम, कास्की लगायत जिल्ला कार्य समिति रहेका छन्। यसै गरी अम्बुले राई समाज बेलायत पनि रहेको छ। अम्बुले राई समाज संस्थाको भातृ सङ्गठनको रूपमा अम्बुले राई शिक्षक समाज, अम्बुले राई युवा क्लब, अम्बुले राई सांस्कृतिक कलाकार समाज रहेका छन्। यही अम्जल गाउँमा जन्मनुभएका श्री हिराकाजी राईको अध्यक्षतामा यो अमरा संस्था गठन भएको थियो 2054 सालमा। आज काम विशेषले उहाँ बेलायतमा रहनुभएको छ। उहाँलाई स्मरण गर्न चाहन्छु। उहाँको कार्यकालमा 18 वर्ष कार्यकालमा उहाँले अम्बुले राई समाज संस्थाको भवन ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 इमाडोल 3मा 3 आना क्षेत्रफलमा कार्यालय भवन, 3 तले कार्यालय भवन निर्माण गरिएको यहाँलाई सगर्व जानकारी गराउन चाहन्छु। र 10 वर्षदेखि श्री गजुरधन राईले नेतृत्व गर्दै आउनुभएको छ र आज जुन सलेवा पार्क स्तम्भ हामी उद्घाटन गरिरहेका छौँ, यही समुदायको स्वामित्वमा हामी यो सलेवा पार्क निर्माण भएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
काठमाडौँमा झरी रातारातै भन्नुपर्छ, राम्रोसँग सास पनि नफेरी आज यो हाम्रो इष्टदेव लिप्जूको काखमा रहेको यो पवित्र भूमि डेब्लुङटार सलेवा पार्कमा उपस्थित हुनु पाउँदा म आफूलाई ज्यादै गौरवान्वित एवं भाग्यमानी सम्झेको छु। 2074 साल साउन 22 गतेदेखि स्थापना सुरु भएको यो सलेवा पार्क करिब करिब 7 वर्ष पछाडि आज उद्घाटन भर्खर भएको छ। माननीय वन तथा वातावरण मन्त्री एन बहादुर शाहीज्यूको हातबाट। यस मानेमा यो सुखद घडीमा म सम्पूर्ण अम्बुलेराईहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यो निर्माण समितिको संयोजक हैसियतले म आफूलाई पनि बधाई दिन चाहन्छु। यो सलेवा पार्क करिब करिब 3 वर्षभित्रमा निर्माण गरेर उद्घाटन गर्ने हाम्रो पूर्व योजना थियो, तर विविध कारणले यो लम्बिँदै तन्किँदै 7 वर्ष पछाडि आज उद्घाटन भइरहेको छ। यसको निकै लामो कथा कहानी छ। यो कथा कहानी अम्बुलेहरूले थाहा पाउनुपर्छ भन्ने मलाई लाग्छ, तर आज समयको अभाव छ, त्यसकारणले त्यो सम्पूर्ण कुराहरू म यहाँहरूलाई बताउन सक्दिनँ। तथापि निर्माण समितिको संयोजकको हैसियतले मैले यो सलेवा पार्कको कसरी बन्न गयो, कसरी बन्यो, यसको के हो यो कारण भन्ने बारेमा म छोटो यहाँहरूलाई म जानकारी दिन चाहन्छु। मैले आफ्नो जीवनको करिब करिब 4 भागको 3 भाग सामाजिक सेवा, विभिन्न मैले शिक्षण पेसामा धेरै समय बिताएँ। त्यसपछि सामाजिक सेवा, राजनीति, त्यसै गरी गरी एनजिओमा काम गर्ने क्रममा आफ्नो करिब करिब जीवनको 4 भागको 3 भाग सकेर अहिले अन्तिम अन्तिम भागमा यो वृद्ध भत्ता खाने बेला भन्छु, कर्मभूमि कर्मको रूपमा म अहिले बेलायतमा छु। म हिजो मात्रै भर्खर आइपुगेको मैले यहाँहरूलाई भनिसकेँ। यस क्रममा अगाडि बढ्ने क्रममा यो सामाजिक काम गर्ने क्रममा यो एडिक्सन हुन्छ, एडिक्ट हुन्छ भन्छ। म धरानमा सुनसरीमा यो किराँत राईहरूसँग सम्बन्धित संस्था किराँत राई याखाको करिब करिब 25 वर्ष किराँत राई याखा सुनसरीमा काम गरेँ। 10 वर्ष म सचिवको रूपमा काम गरेँ। एउटा स्केच मैले त्यस बेला तत्कालीन रूपमा यो सलेवा चाहिँ डालोभित्र राखेर यो स्केच बनाइएको थियो। त्यस बेला स्केच बनाएपछि अब यसलाई वैधानिक रूपमा दिनु निम्ति हाम्रो संस्थामा यसको अवधारणा लानुपर्छ भनेर यसको अवधारणा लेख्ने जिम्मा मैले लिएँ। यसको उद्देश्य, लक्ष्य, यो बनाउँदा के हुन्छ, यसले के फाइदा हुन्छ अम्बुलेहरूले, सम्पूर्ण कुरोमा लिखित रूपमा मैले तयार पारेँ। र यसको स्केच बनाउने क्रममा कलाकारले के भन्यो भने तपाईँहरूले सलेवा
एउटा कुम्लो बोकिरहेको थिएँ र जुन कुम्लोभित्र देशको लागि रगत र पसिना बगाइरहने अम्बुले राई समुदायहरूको संस्कार र संस्कृति राज्य सत्ताबाट ओझेलमा परिरहेको मैले देख्ने गरेको थिएँ। फलस्वरूप 10 वर्ष अगाडि मैले दुबईबाट आफ्नो घर परिवारलाई भेट्न आउने क्रममा स्तम्भ यात्रा नै घोषणा गरेर म आएँ र नेपाल आइसकेपछि अम्बुले राई समुदायका विभिन्न बुद्धिजीवी, विभिन्न सङ्घ संस्थाका साथीहरूसँग परामर्श गर्दै जाँदा अम्बुले राई समाज सुनसरीका तत्कालीन अध्यक्ष रामकुमार राई र सल्लाहकार शुभचन्द्र राईसँग मैले भेट्ने अवसर पाएँ र मैले आफ्नो पीडै पीडाले भरेको त्यो कुम्लो उहाँहरूको सामु बिसाएँ र उहाँहरूले तत्कालै अब हाम्रो समाज र समुदायको लागि, हाम्रो संस्कार संस्कृतिको लागि केही गर्नुपर्छ, नगरी हुँदैन भन्ने कुरा लाई महसुस गर्दै शुभचन्द्र राई र रामकर राईबाट मेरो प्रस्तावलाई मौखिक रूपमा स्वीकार गरी यस प्रस्तावलाई चाहिँ अम्बुले राई समाज सुनसरी जिल्ला कार्य समितिले अम्बुले राई समाज केन्द्रीय कार्य समितिको पहिलो अधिवेशनमा आधिकारिक रूपमा पेश गर्दै यो सलेवा स्तम्भ बनाउनु पर्छ भन्ने निर्णय अमराज केन्द्रीय कार्य समितिले गरेपछि हामीले यस कामको सुरुवात गऱ्यौँ र जुन क्रममा मलाई आर्थिक संयोजकको जिम्मेवारी पनि दियो। परिकल्पना त गरियो, अब जिम्मेवारी पनि बेहोर्नु पर्ने भएको हुँदा मैले आर्थिक संयोजकको हैसियतले विभिन्न सङ्घ संस्था, विभिन्न निकाय र देश विदेशमा रहेका अम्बुले राई तथा गैर अम्बुले राईहरूसँग हार गुहार गर्दै रकम सङ्कलन गर्ने क्रममा दुईटा शीर्षकमा हामीले रकम सङ्कलन गर्दै गयौँ र जसमा 62 लाख विभिन्न समयमा 62 लाख चाहिँ हामीले राज्य कोषबाट प्राप्त गर्न सफल भयौँ भने व्यक्तिगत रूपमा जम्मा जम्मी 27,79,894 रुपियाँ सङ्कलन गर्न सफल भयौँ र टोटल हाम्रो आर्थिक सङ्कलन 89,79,894 देखिएको छ र यसमा खर्च 86 लाखको आसपासमा रहेको छ र यसको सम्पूर्ण विस्तृत विवरण अम्बुले राई केन्द्रीय कार्य समितिको दोस्रो महाधिवेशनमा प्रस्तुत गरिनेछ। र
आज अमराज संस्थाको उद्देश्य अनुरूप किराँत अम्बुले राई जातिको मुक्तुम सांस्कृतिक प्रतीक सलेवा स्तम्भ पार्क निर्माण उपभोक्ता समितिको सचिव रहेर अनवरत रूपमा खटिनु भएकोमा ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 3 डेभलपटार अम्देलमा स्तम्भ निर्माण सम्पन्न भएको हुँदा तपाईँको योगदानको उच्च मूल्याङ्कन गर्दै यो कदर पत्र प्रदान गरेको छ। धन्यवाद।